प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका सभामुखज्यू, विशिष्ट अतिथि, यस गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष, सम्पूर्ण जनप्रतिनिधि, मञ्चमा आसीन पार्टीका नेतागणहरू, कर्मचारी, सुरक्षाकर्मी, पत्रकार र खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक कर्मचारी सबैमा मेरो न्यानो नमस्कार स्वीकार्नुहोस्। हामीसँग समय धेरै छिप्पिसकेको छ, तसर्थ मैले यहाँ सामु धेरै लामो समय नराखिकन यो परिवर्तन गाउँपालिका स्तरीय अन्तर्विद्यालय तेस्रो राष्ट्रपति रनिङ सिल खेलकुद कार्यक्रम भव्य रूपले सुसम्पन्न हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा सहभागी सम्पूर्ण स्कुलका खेलाडी विद्यार्थी भाइ बहिनीहरू अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मलाई यो कार्यक्रमको लागि विशेष अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, यसको लागि आयोजकलाई म विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विद्यालयबाट यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको सम्पूर्ण प्रतिभालाई म हार्दिक स्याल्युट गर्न चाहन्छु। तपाईँहरूबाट प्रस्फुटित हुने सम्पूर्ण प्रतिभाहरूलाई म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। साथै कहिलेकाहीँ तपाईँहरूको बिचबाट पैदा हुने केही नकारात्मक प्रतिभाहरू पनि हुन्छन्, त्यसलाई करेक्सन गर्नको लागि हार्दिक रूपले म तपाईँहरूलाई सुझाव पनि दिन चाहन्छु।
यसले नेट फास्ट नेट सही चल्यो भने क्लियर आउँछ।
अहिले
के मैले
हाम्रो रोल्पा जिल्लामा यस प्रकारको रनिङ सिलहरू जिल्लाव्यापी चलिरहेको छ र लगत्तै केही समयपछि फागुन महिनाभित्र जिल्ला स्तरीय रनिङ सिल यस सालमा थबाङमा हुने कार्यक्रम छ। त्यो कार्यक्रममा यसबाट छनौट भएर जिल्ला स्तरीय रनिङ सिलमा अब्बल प्रतिभा, अब्बल आफ्नो खेल प्रस्तुत गरेर परिवर्तन गाउँपालिकालाई थबाङमा हुने जिल्ला स्तरीय रनिङ सिलबाट यो गाउँलाई, यो गाउँपालिकालाई अब्बल स्थानमा राख्नुहुनेछ भन्ने पनि अग्रिम शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। म यहाँ सामु धेरै समय नलिकन आजको जमाना आइटीको जमाना हो, आजको जमाना एआईको जमाना हो, आजको जमाना प्रविधिको जमाना हो, आजको जमाना स्मार्टको जमाना हो। आजको जमाना क्रमशः हार्डवर्कको कम कम हुँदै अब स्मार्टको युग सुरु भएको छ। हिजो केही 100 वर्ष अगाडि विश्वभरिका शक्ति सम्पन्न राष्ट्रहरूले भूगोल कब्जा गर्दै आफ्नो आधिपत्य कायम गर्ने गर्दथे। केही समयपछि बजार कायम गर्ने, बजार कब्जा गर्ने नीति लिएर अगाडि बढे। केही समयपछि अहिले आर्थिक रूपले विश्वव्यापी रूपमा कसरी चाहिँ आफ्नो प्रभुत्व कायम गराउने भनेर अगाडि बढिरहेको अवस्थामा अब प्रविधि विश्वव्यापी रूपमा कसले कब्जा गर्ने, एआईमा कसले आफ्नो दक्षता, कसको प्रभुत्व कायम गर्ने, आइटीमा कसको प्रभुत्व कायम हुने भन्ने तीव्र प्रतिस्पर्धाको बिचबाट तपाईँहरूले 2-3 दिनदेखि सुनिराख्नु भएको छ। डिपसिक V3 चाइनाले जसरी सस्तोमा एआई लन्च गर्यो, अहिले विश्वव्यापी रूपमा जसले एआई उत्पादन गरिरहेका थिए, एआई आज 3-4 दिनको अन्तरालमा डिपसिक V3 नामक एआई चाइनिज कम्पनीले जसरी लन्च गर्यो 5.6 मिलियन डलरमा, एकदमै सस्तो र सबैभन्दा प्रभावकारी एआई लन्च गर्यो। आज विश्वभरिमा अमेरिकाको सबै सेयर मार्केटहरू